दैनिक 10,000 युवाले यो देश छोड्दैछ। म आज चितवनमा मैले धेरै राउन्ड लगाएँ गाडीमा, लगभग चितवनमा 60 देखि 65% दोकानमा सटर बन्द तानिसकिएको छ। त्यो सटर चलाउने व्यापारी आज खोइ भन्दा खाडीमा छ, खाडी। त्यसले गर्दाखेरि यहाँ जो आए पनि, जस्तो सुकै दल आए पनि, जस्तो सुकै व्यवस्था आए पनि तपाईँहरूले के बुझ्नुहोस् भने अब मारवाडीको हातमा सत्ता गइसक्यो। 1761मा भारतमा इस्ट इन्डिया कम्पनी ब्रिटिसहरू व्यापार गर्न भनेर आएका थिए, व्यापार गर्न भनेर आएका थिए। तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है, म भिडियो देखाउँदैछु तस्करहरूको, दोस्रो दर्जाका नेताहरूको भिडियो देखाउँदैछु। यहाँ कसैले आँट गरेको थिएन। 1961मा ब्रिटिस कम्पनी आयो व्यापार गर्न भनेर, भरे 250 वर्ष राज गरेर गयो भारतलाई। आज नेपालमा 16 परिवार मारवाडी, कोही भारतबाट कोही बर्माबाट लखेटिएर आए व्यापार गर्न भनेर। आज नेपालीहरूका 80% नेपालीका घर जग्गा जमिन लघुवित्त सहकारी ब्याङ्कको माध्यमबाट उनीहरूका पन्जामा गइसकेका छन्। छन् कि छैनन् भन्नुहोस् त? मिटर ब्याजीको कुरो अहिले आयो। रविजीले अस्तिको दिन मिटर ब्याजीहरूलाई राति गएर चक्लेट खुवाउनु भएछ। फेरि हाम्रा पत्रकार साथीहरू के भन्छन् भनेदेखि रवि लामिछानेजीको बाघको जस्तै इन्ट्री भृकुटी मण्डपमा चक्लेट बाँडेर पठाउनु भयो भनेर, त्यो त्यसरी हुनेवाला छैन। त्यो समस्या यहाँ आइसके, त्यहाँबाट पठाएका मान्छेको यहाँ आयो होइन कागज, यहाँ आइसक्यो। रविजीलाई भन्छु त्यो स्ट्यान्ड बन्द गर्नुहोस्, तपाईँलाई त्यसमा आइडिया छैन कानुनी कुरा, दुर्गा प्रसाईसँग आउनुहोस्, त्यो अनुभव छ। चेक बाउन्स भएको छ, चेक यहाँ हेर्नुहोस्, के मिटर ब्याजीका हुने, यहाँ हेर्नुहोस्, ए रविजीले पठाएका अहिले, ए ल हेर्नुहोस्, चक्लेट खाएर आएका चिज हुने भृकुटी मण्डपमा। झुक्क्याउने पनि सीमा हुन्छ। महिनौ लगाएर हिँडेर गए, बेलुका गएर चक्लेट खुवाइदिए, तिम्रो व्यवस्था हुन्छ भन्दै चेक बाउन्स गरेको छ। अदालतबाट पुलिसमा मुद्दा दायर गरेर अदालतबाट पक्राउ पुर्जी छ। हेर्नुहोस् है, अब 2 महिना पछाडि अदालतले बदर गरिदिन्छ, ती महिलाहरूलाई फेरि पक्राउ पुर्जी जारी हुन्छ। अनि यसरी ढाँट्नुहुन्छ मान्छेलाई, यस्तो ढाँट खेल गर्नुहुन्छ। म त रविजीले यस्तो ढाँट्नु हुँदैन थियो जस्तो लाग्थ्यो। रविजी पनि प्रचण्डहरूकै केपी ओलीकै लाइनमा जानुभएछ। चेक बाउन्स भनेको त वैधानिक र अवैधानिक कुरो हुन्छ, कानुनले दिएको कुरो, राष्ट्र ब्याङ्कको नियम अनुसार हुन्छ, ब्याङ्किङ कसुर हुन्छ। उहाँले के गर्नु पर्थ्यो भने सरकारी वकिलबाट मुद्दा उठाउन लगाएर महान्यायाधिवक्ताको कार्यालयबाट क्याबिनेटमा लगेर डिसिजन गरेर यो चेक बाउन्स मुद्दा चल्दैन भनेर भन्दाखेरि राष्ट्रपतिकोमा लगेर राजपत्रमा आउनु पर्थ्यो त्यो कुरा। कति साह्रो बेकुफ बनाएको रविजी तपाईँले। तपाईँलाई भोट हाल्ने जिल्लाका मान्छेहरूसँग आएर म तपाईँकै ठाउँमा भन्दैछु, तपाईँ यस्तो झुक्क्याउने काम नगर्नुहोस् न मित्र, तपाईँ यस्तो झुक्क्याउने काम नगर्नुहोस् रविजी। कमसेकम आइडिया छैन भने मलाई भन्नुहोस् तपाईँ, म तपाईँलाई सहयोग गर्छु यस्ता कुराहरूमा। यस्ता कुरामा हुन त चितवनवासीले मलाई धेरै गाली गरे। अब चितवनवासीले जुन दिन घर लिलाम हुन्छ, जुन दिन चितवनवासीका, हेर्नुहोस् के कँडेल यहाँ झुनिएर मर्नुभयो नि, एकजना व्यापारी यो शङ्कर कँडेल जस्ता उद्योगपति यहाँ झुन्डिएर मर्नु पर्यो मारवाडीहरूको कारणले। कुन मारवाडी झुन्डिएर मरेको छ आजसम्म व्यवहारको कारणले? कुन मारवाडीको घर जग्गा जमिन लिलाम भएको छ यहाँ? कुन मारवाडीको घर जग्गा जमिन लिलाम भएर सुकुम्बासी भएको छ देखाउनुहोस् त। आज अब चितवनका जनता जाग्नु भएन भने म त हेर्नुहोस् बिर्तामोडबाट, उहाँ बिर्तामोडबाट तपाईँहरूलाई सहयोग गर्न तपाईँहरूलाई बुझाइदिन आएको, तपाईँहरूलाई सधैँभरि बुझाउन आउन सक्दिनँ। तपाईँहरू सबैजना आफू बाँच्नलाई दुर्गा प्रसाईं बन्नुहोस्। भन्नुहुन्छ कि हुँदैन भन्नुहोस् पहिला। तपाईँले एउटा कुरा मान्नुहोस्, मैले आज विदेशमा अलपत्र परेका, अस्ति मैले बिर्तामोडबाट चाहिँ ती दुईटा बच्चा बोकेर देखाएको, यो के गरेको भनेर भनेको ती बच्चाकी आमा हिजो बेलुका मैले ओमानबाट तपाईँको रेस्क्यु गरेर ल्याइसकेँ बेचिएकी चेलीलाई। म पर्सि भोलि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैछु काठमाडौँमा। हेर्नुहोस्, दैनिक 100 जना चेलीहरू हाम्रा यहाँबाट दुबई कुवेत हुँदै भिजिट भिसामा गएर बेचिँदैछन्, ओमान कुवेत दुबईतिर गएर दैनिक 100 जना चेली बेचिँदैछन्। 7,000 जति मान्छे विदेशका जेलमा छन्। त्यो ल्याउने कुरा हुँदैन। यहाँ सत्ताको अघि रिताजीले भने जस्तो राजनीतिक वेश्यावृत्ति गरिरहेछन् प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, त्यो माथि गएर रवि लामिछाने पनि थपियो अर्को।
मान्छे बेच्ने मान्छे, बेच्ने मान्छे थियो,
ल यहाँ हेर्नुहोस्, उहाँको छोरी बेचिएको छ अब अहिले। ल हेर्नुहोस्, यो कति हृदय विदारक कुरो छ। म जहाँ गयो मान्छे रुँदै आउँछ। घर झापा गयो झापैमा रुने, काठमाडौँको घरमा आयो काठमाडौँ घरमै रुने, चितवन आयो चितवनै रुने। हेर्नुहोस् यो चेलीको अनुहार हेर्नुहोस् त पत्रकार साथी हो, कति भयो तपाईँको यो छोरी बेचेको?
यो बेच्ने मान्छे त यो दलाल हो, यो बेच्ने, यो बेच्ने मान्छे हो।
कहाँ लगेर बेचेको रहेछ?
मान्छे कहाँको? कुवेतमा होइन, कुवेतमा बेच्ने यो मान्छे बेच्ने कहाँको?
ल हेर्नुहोस्, यो कसले हेर्ने हो?
यो कहाँ
यो हेर्नु पर्ने हो। हाम्रो पत्रकार साथीहरू रुन थालिसके यो दृश्य देखेर। कति हृदय विदारक छ हेर्नुहोस् त। भरतपुरकै मान्छे, यी चितवनको मान्छे, उहाँहरूले प्रहरीकोमा जानुपर्ने हो नि। पुलिस प्रशासन के को लागि, गृह मन्त्रालय के को लागि, परराष्ट्र मन्त्रालय के को लागि, तपाईँहरूको प्रचण्ड के को लागि? अनि दुर्गा प्रसाईले जहिले भनेको एउटा सरकार यिनीहरूको, एउटा सरकार दुर्गा प्रसाईको भनेको कुरा अराजक हो कि सत्य हो भन्नुहोस् त? पिर नगर्नुहोस्, तपाईँको छोरी म ल्याइदिउँला, कुन ठाउँमा छ है, यो प्रोसेस अघि बढाउनु। अबको 15 देखि 20 दिनमा आउनुहोस्, उहाँको छोरी म ल्याइदिन्छु, म ल्याइदिन्छु। घरैमा बसेर फेसबुकमा हेर्नु होला। मैले यही कुन ठाउँको हो प्रकाश भाइ? धादिङको होइन? अस्ति दुईजना फाँसीको सजाय भएको। कहाँ? एउटा ओखलढुङ्गा अनि अर्को धादिङको।
सम्पत्ति खाइदिए 10 वर्ष भयो न्याय पाएन मैले।
एकछिन, दुईजनाको ब्लड मनी तिर्नुपर्ने, ब्लड मनी तिरेन भने फाँसीको सजाय थियो। ती दुईजनालाई नै उहाँ पत्रकार साथीहरू हुनुहुन्छ दुईजना, प्रकाश र जीवन पाण्डे, अनि यो भाइ छन्। हामी तिनजनाको पहलमा, म सहित चारजनाको पहलमा तिनीहरूलाई छुटाएर ल्याउँदैछौँ ब्लड मनी तिरेर, होइन भाइ? हाम्रो दायित्व त्यो हो, हाम्रो कर्तव्य त्यो हो। हामी पैसा म दुर्गा प्रसाई पैसा कमाउन आएको होइन, मसँग पर्याप्त पैसा छ, म तपाईँहरूलाई सहयोग गर्न आएको। भोट रवि लामिछानेलाई हाल्नुहोस्, केपी ओलीलाई हाल्नुहोस्, प्रचण्डलाई हाल्नुहोस्, सहयोग म पर्छु। दुःख पर्दाखेरि दुर्गा प्रसाईसँग आउनुहोस्, दुर्गा प्रसाईसँग। तर अब तपाईँहरू नझुकिनुहोस्, मैले इलाममा सुँगुर उठाउँदैछु, इलाममा सुँगुर, इलाममा सुँगुर उठाउँदैछु। बरु हामीलाई सुँगुर काम लाग्छ। अब हामी नो भोटिङमा जानुपर्छ। तपाईँहरू अब चितवनमा भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? चितवनमा भोट हाल्ने कि नहाल्ने? तपाईँहरू कसलाई पत्याउनुहुन्छ अब? हेर्नुहोस्, गरिब र सर्वहारा वर्ग यसरी रोएर आउँछन्। यस्ताका सम्पत्ति, यस्ताका भोट लिएर गएर को पार्टनर भन्दाखेरि, प्रचण्डको पार्टनर को भन्दाखेरि अजय सुमार्गी। को अरे? अजय सुमार्गी। को अरे? शारदा अधिकारी घरबेटी। हेर्नुहोस्, मलाई धेरै भए थुन्लान्। मैले भन्नेको छ आमाको दुध पिएको छ भने छोरा देखाऊ। मैले तिमीहरूको 17,000 मान्छे मारेको होइन, 28 सालमा उद्योगपति काटेको होइन। न्यायको लागि, जनताको लागि, सर्वहारा वर्ग र कोही मान्छेको लागि बोलेको हो। म मेरो पैसा खर्च गरेर आएको, यहाँ पनि मैले कोहीसँग उठाएर गरेको होइन, यहाँ चितवनमा आउँदा पनि। तपाईँहरूले बुझ्नुभयो? तपाईँहरूसँग कसैसँग 4 आना पैसा माग्यो मेरो उसले माग्यो, तपाईँहरूलाई मैले पैसा तिरेर पनि ल्याएको होइन, ल्याएको हो। तपाईँहरू आफै आउनुभएको नि। किन आउनुभयो भन्दाखेरि तपाईँहरूको घर जग्गा जमिन जोगाउनु छ, तपाईँहरूको आफ्नो अस्तित्व जोगाउनु छ, त्यही भएर नै आउनु भएको हो तपाईँहरू। हो, अब तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले मलाई साथ दिनु पर्दैन। आफू दुर्गा प्रसाई बन्नुहोस्, आफ्नो खुट्टामा आफू उभिनुहोस् पहिला, आफ्नो खुट्टामा। हेर्नुहोस् त, यी मधेस मुलुकका चेलीबेटी उठौँ त, यहाँ आउनुहोस् त माथि। ल हेर्नुहोस्, ओ ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ यता यहाँ आउनुहोस्।
जनता प्रभु शाहको जनता हुनु, माधव नेपाल।
यी प्रभु शाह, यी प्रभु शाह, माधव नेपाल, बिना ढेउवाके मान्छेका भोट, बिना ढेउवाके मान्छेका भोट यिनीहरू। उपेन्द्र यादव, सीके राउत, हेर्नुहोस् भोट, आफ्नो नाम राम्रोसँग भन्न आउँदैन, यिनीहरूलाई इङ्ग्लिस पेपरमा साइन गराएर ऋण दिएको छ। यिनीहरू खोलामा छन्, अहिले घरमा छैन, यिनीहरूको घर लुटिसक्यो, हो कि होइन? ल हेर्नुहोस्, उता फर्किनुहोस्, ल हेर्नुहोस्। अनि यसको लागि बोल्दाखेरि दुर्गा प्रसाईलाई पक्रिने अरे। अस्ति मलाई पक्रिन्छु भने कि, अनि केपी ओलीले गठबन्धन यसैको लागि बनाएको, ल पक्रिने भने पक्र भनेर आएको, पक्रिनु पर्यो नि। दुर्गा प्रसाईं के मागुर माछा हो र पक्रिन्छ कि के हो कुरो? ल हेर्नुहोस्, यो बिना ढौवाकै मान्छेको भोट। अब तपाईँहरू भोट हाल्नुहुन्छ बिना ढौवालाई? हेलो, माधव नेपाललाई भोट हाल्ने? कसलाई भोट हाल्ने अब? घर घर दुर्गा प्रसाईं होइन? तपाईँहरूले ऋण तिर्नु पर्दैन, तपाईँहरूले ऋण तिर्नु पर्दैन, तपाईँहरू आफ्नो घरमा गएर बस्नुहोस्। यो व्यवस्था परिवर्तन भएको राति तपाईँहरूका जग्गा धनी पूर्जा सबै घरमा आउँछ। त्यो ल्याउने काम दुर्गा प्रसाईले गर्छ। यो देशले खोजेको प्रधानमन्त्री नि तपाईँहरूको धनी पूर्जा फिर्ता गर्ने प्रधानमन्त्री हो। तपाईँहरूका छोरा, तपाईँहरूका श्रीमान यो देशमा फर्काउने प्रधानमन्त्री खोजेको छ। यो देशमा जेलमा बसेका, विदेशी जेलमा बसेका युवाहरू फर्काउने यो देशले प्रधानमन्त्री खोजेको छ। तस्करहरूसँग पार्टनरसिप गर्ने प्रधानमन्त्री यो देशले खोजेको छैन। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म अब तपाईँहरूसँग धेरै कुरा मैले पहिले पनि भनिसकेको छु। अब तपाईँहरूलाई म फिल्मतिर लान्छु, म त्यहाँ आएर फिल्म स्टार्ट गरिदिन्छु, तपाईँहरूसँगै बसेर हेरौँला कस्तो फिल्म रहेछ। अनि त्यस पछाडि म दुई शब्द राखेर यो कार्यक्रम अन्त्य नभइन्जेलसम्म शान्तिसँगले बसिदिनु होला है। म फेरि बोल्न बाँकी छ नि, तपाईँहरू हिँड्ने कि नहिँड्ने भन्नुहोस् त। शान्तिसँगले एकदम। मुरै र चिउरा खानुभयो नि होइन? मुरै चिउरा खानुभयो नि? ल ल पर्खिनुहोस् है, म आउँदैछु।